म कसरी भन्थे छोरी देश छोडेर जाऊ, माने पो भन्नु फेरि नानी विदेश नजाऊ भने लुकाई आँसु लौ त पखेटा फिजाऊ, उड चरी झैँ चारैतिर तर गुणमा फर्केर आऊ। यी आउँछे।
भुलै लिएर गएर ड्याङड्याङ र डुङडुङ ढोकामा चाहिँ ड्याङड्याङ झ्यालै फोहोरला जस्तो गरेर ढोकामा लात्ताले हानेर।
के हो यी दुइटाको सम्बन्ध अहिलेसम्म छ कि क्या हो?
मनोज गजुरेल र मिना ढकालको सम्बन्ध त के हुन्थ्यो र बिचरा, त्यो त होइन, त्यो त हुँदै होइन।
होइन, नभए यस्तो आँट चाहिँ किन गर्छिन् भने कि बारम्बार?
होइन उनी होइन, यस्तो यो अचम्म लागिरहेको छ, केही घटनाहरू अनौठा छन्।
एउटा आमालाई गलत देखाएर आमाको खिलाफ बनाएर छोराछोरीलाई, तँलाई लाज लाग्दैन के गरिरहेछस्? तँ सामाजिक प्राणी होस्, थु तँ जस्तो मान्छे असामाजिक। मैले छोरीलाई अस्तै भनिदिएको छु, त्यस्ता असामाजिक अनैतिक मान्छेलाई सपोर्ट गरेर बसेकी छेस्, पछि आमा भएपछि बुझ्छेस् भनेर। बिचरा उसको नि बाध्यता हो, उसलाई निस्किन त्यस्तो घरबाट, उसलाई जसरी विदेश जानु थियो, अब फर्केर आउँदिन तेरो घरमा।
सावित्री सुवेदी हुनुहुन्न एकजना नारीवादी, अब उहाँ बोल्नुहुन्छ चाहिँ आफ्नै बाउलाई चाहिँ ए हाम्रा बाउहरू बलात्कारी, बाउ नभन्नुहोस् बलात्कारी भन्नुहोस् भनेर उहाँ भन्नुहुन्छ।
पक्कै पक्कै पनि।
मिना ढकालको मामा यहाँनिर मामाले भनेको कुरा पनि अब के छ भन्नलाई भने जब त्यो कोकोलो मचिरहेकै बेलाको कुरा थियो, अब मिना ढकाल अब हाम्रै अगाडि हुर्केको हो, मेरै उसमा अब हाम्रो हामी कहीँ चाहिँ हुर्केको, हामीसँगै हुर्केकी मान्छे हो, हाम्रै अगाडि हुर्केकी, सबै थाहा छ।
मामाले के भन्नुभयो त?
यो पहिल्यैदेखि नै अलिकति यस्तै यस्तै थियो, अलिकति उखरमा नै थिए, यतिसम्म गर्ले भनेर त सोचेको थिएन भनेर त्यति मात्रै भन्नुभयो। त्यति भन्नु नै काफी हुन्छ नि, त्यति भन्नु नै कम हो त ल भन्नुहोस् त होइन। अब मिना ढकालले मनोज गजुरेलसँग विरुद्ध लाग्नु, अब मुकुल ढकालले रवि लामिछानेको विरुद्ध लाग्नु, र कैलाश सिरोयाले कहिलेदेखि उहिलेदेखि चाहिँ लागेको छ, कैलाश सिरोया उहिलेदेखि लागेको छ रवि लामिछानेलाई सिद्ध्याएर छाड्छु भनेर एकहोरो लागिरहँदाखेरिमा हुन जान्छ चाहिँ के त भन्नलाई भने जब एउटै व्यक्तिमाथि निरन्तर हात धोएर लागेको छ लागेको छ भनेपछि मान्छेले पत्याउन छोड्छ कि यो त फलानाको विरुद्ध हात धोएरै पछि लागेको, सबै काम छोडेर एक सूत्रीय अभियान छ उसको त। होला हुन्जेलसम्म त मिना ढकालमाथि अत्याचार भएको हो कि जस्तो नि लागिरहेको थियो। जब बुझ्दै गयौँ मनोज गजुरेल एक शब्द बोल्दैन के हो भनेर जब भित्री कुराहरू थाहा पाउँदै गएपछि त बाबा मनोज गजुरेलमाथि सहानुभूति आएन त हाम्रो, मनोज गजुरेलमाथि सहानुभूति आयो नि, हाम्रो आएकै हो। त्यसले गर्दाखेरिमा यसरी हात धोएर पछि लाग्नु हुँदैन। बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भने जस्तो होल्ला मचाउनेको कुरा मात्रै हामी सुन्छौँ।
उसो मिना ढकालको केसमा पनि त्यही भयो।
त्यही नै भयो नि त, ल भन्नुहोस् त, त्यही नै भयो। अब मलाई चाहिँ के लाग्छ भने ठ्याक्कै ठ्याक्कै मैले चाहिँ त्यो अहिले मुकुल ढकालको पनि त्यस्तै होला जस्तो मलाई लाग्न थाल्यो, किनभने होल्ला गरे गरे कहिले चाहिँ मात्रै रवि लामिछाने खुइले खुइले हुनुहुन्थ्यो, अस्तिसम्म हिजोदेखि स्वर्णिम वाग्ले खुइले हुन थाल्यो। अब स्वर्णिम वाग्ले यसलाई हिंसक भनेर भन्दाखेरि पत्याउँछौँ त हामी।
मनोज गजुरेलको घरमा पुगेर मिना ढकालले घरमा तालचा लगाउन खोज्दाखेरि नेपाल प्रहरीले त्यहाँबाट पक्राउ गरेको छ।
त्यही त।
त्यो घर चाहिँ खासमा कसको रहेछ त्यो? के आकलन गर्ने हामीले?
अब यसो छ हेर्नुहोस्, यो 6-7 वर्ष अगाडि जुन चाहिँ भनौँ न, मैले अघि पनि अलिकति कुरा निकालेँ, त्यो बेलामा मिना ढकाल चाहिँ नि तपाईँको के छ भने कोकोलो मचाइरहेको थियो। सम्झनुहोस्, 6-7 वर्ष अगाडि मिना ढकाल कोकोलो मचाइरहेको थियो, ए यस्तो माथि यहाँ अन्याय, त्यहाँ अन्याय, यत्रो अन्याय, यत्रो अत्याचार, यसो अत्याचार उसो अत्याचार भनेर कराउँदाखेरि चाहिँ हो रहेछ क्या अरे, पीडितै रहेछ कि अरे भन्ने पनि हामीलाई नपरे होइन त्यो बेलामा त होइन। झट्ट सुन्दाखेरि त मलाई त्यत्रो क्रन्दन छ, त्यत्रो आक्रोश छ, त्यत्रो रुवावासी छ, त्यत्रो चाहिँ म चाहिँ रुवावासी, त्यत्रो चर्को चाहिँ म चाहिँ मान्छे चाहिँ क्रन्दन भइरहेको छ। चर्को क्रन्दनको बिचमा त मान्छेलाई चाहिँ परेको होला भनेर सोचिन्छ नि प्राइमा फेसियल।
पक्कै पनि।
अनि त्यस्तो पनि सोच्या हो, मिडियाले पनि ओहो होला मचाइदिएकै हो। तर बिस्तारै मनोज गजुरेल एक शब्द नै बोल्दैन, अहिलेसम्म पनि बोलेको छैन, हेर्नु न अहिलेसम्म बोलेको छैन।
अहिलेसम्म छैन।
त्यो बेलामा पनि अब उनले जे जे भन्यो त्यो त्यो सबै कुराहरू दिएर ओरेर सर्लाक्क चाहिँ उसले भनेकै अनुसार दियो। तर अब यहाँ के देखिरहेको छ भन्नलाई भने उनी कतिसम्मका कुरा भनेदेखि छोरालाई पनि बाँकी राखेका छन्, छोरालाई पनि पीडा दिइरहेका छन् मिना ढकालले, छोरा समेत पीडित छ। छोरी चाहिँ उनीसँग बस्न नसकेर अहिले त छोरी त गइसकेर विदेश गइसकेको अरे होइन। अब भनेपछि छोरो चाहिँ म चाहिँ आक्रान्त भइरहेको छ। उनी त खोइ के हो के हो चाहिँ म चाहिँ अब मैले यही देखिरहेको छु कि अब मनोज गजुरेल अहिले पनि बोलेन। र तपाईँले अहिले जुन घटना भन्नुभयो यो भर्खरको घटना हो, यो चाहिँ म चाहिँ एक हप्ता 8-9 दिन मात्रै भयो होइन।
पक्कै पनि।
अब यो अहिले हेर्नुहोस् त, त्यत्रो 6-7 वर्ष अगाडि पुरै सेटल गरेको उनले भनेअनुसार नै, उनले भने अनुसार नै, उनले जे जे भन्यो त्यही अनुसार नै सबै कुरा चाहिँ ल जे जे चाहिन्छ सबै भनेर उनले भनेअनुसार नै सबै दिएर अनि त्यत्रो सेटलमेन्ट भइसकेको, निकास भइसकेको, एउटा टुङ्गोमा पुगिसकेको, एउटा समाधान भइसकेको, एउटा उनले भनेअनुसार सबै दिएर सन्तुष्ट गराएर गरिसकेको कुरो फेरि अहिले चाहिँ म चाहिँ फेरि बवाल गर्नलाई त्यो के अरे अभियन्ताहरू त्यो हुन्छ नि यो अधिकारवादी भन्नेहरू, अधिकारवादीहरू लिएर गएछन् हुलै लिएर गएर ड्याङड्याङ र डुङडुङ ढोकामा चाहिँ ड्याङड्याङ झ्यालै फोहोरला जस्तो गरेर ढोकामा लात्ताले हानेर।
के हो यी दुइटाको सम्बन्ध अहिलेसम्म छ कि क्या हो?
मनोज गजुरेल र मिना ढकालको सम्बन्ध त के हुन्थ्यो र बिचरा, त्यो त होइन, सोच्यो त हुँदै
होइन नभए यस्तो आँट चाहिँ किन गर्छिन् भने के बारम्बार?
होइन उनी होइन। यस्तो यो अचम्म लागिरहेछ, केही घटनाहरू अनौठा छन्, केही घटनाहरू नेपालमा चाहिँ मतलब यस्ता चाहिँ अनौठा छ कि महिलाले चाहिँ मतलब जे गरे नि हुन्छ भन्ने पनि छ कि क्या हो पनि होइन भने त्यस्तो मैले चाहिँ यो सावित्री सुवेदी हुन्न एकजना नारीवादी, उहाँ बोल्नुहुन्छ चाहिँ आफ्नै बाउलाई चाहिँ ए हाम्रो बाउहरू बलात्कारी, बाउ नभन्नुहोस् बलात्कारी भन्नुहोस् भनेर उहाँ भन्नुहुन्छ।
पक्कै पक्कै पनि।
बाबुआमालाई भेटेर आयो हाम्रो एकजना चाहिँ बहिनीले, उहीँ निजगढै गएर हो त कति 10 वर्ष अगाडि भेटेर आएको।
सावित्री सुवेदीका।
भेटेर आउँदाखेरिमा बाउ आमाले सावित्री सुवेदीको चाहिँ नाम लिन साथै आमा त धरधरी रुन थालिहाल्नुभयो, बाउले पनि त्यहाँबाट के जब त्यहाँ चाहिँ म त्यहाँ घर परिवार सबैले जब बताए त्यहाँ होइन, उनले के केसम्म रडाएको मचाएको, के केसम्म विध्वंस मचाएको, के केसम्म गरेको, बाबाआमालाई कतिसम्म दुःख दिएको, कतिसम्म सताएको, कतिसम्म हैरान गरेको भन्ने कुरा जब आइसकेपछि त त्यो आउँदाखेरि त हामी पनि दङ्ग परेका। अब यस्तो चाहिँ मतलब होल्ला मचाउनेहरू नत्र भने त सावित्री सुवेदीकै कुरा सुनिरहेको थियौँ नि त हामीले त होइन। यसरी यो महिलाहरूको पनि के हो के हो बुझिन सक्नु छ। बाबाआमाले त चाहिँ मतलब त्यो सावित्री सुवेदीको बाबाआमा चाहिँ मतलब मिडियामा आउने खालका पनि थिएनन्, उनीहरू एउटा किसान मात्रै रहेछन् बिचराहरू, किसान शुद्ध किसान रहेछन्, शुद्ध किसान।
पक्कै पनि।
उनीहरू चाहिँ मिडिया खोज्दै हिँड्न जाने पनि जाने नजानेको, मिडिया कहाँ पाइन्छ कहाँ जानुपर्छ त्यहाँसम्म पहुँचै नभएको, थाहै नभएको, कहाँ गएर कसरी मिडिया भेट्ने भन्ने पनि अत्तो पत्तो नभएका रहेछन् तिनीहरू त। भनेपछि त अब जब एकजना हाम्रो बहिनी पुग्नुभयो, त्यहाँ पुग्नुभयो, उहाँ पुगेर अब त्यहाँदेखि मतलब त्यो सबै क्यामेरै लिएर जानुभएको थियो। क्यामेरा लिएर उहाँसँग बस्दाखेरिमा त्यो आधा घन्टा जति, आधा घन्टा 40 मिनट जतिको हो, त्यतिमा जति कुरा चाहिँ मतलब उनीहरूले राखेको त हामी त ओ हो हो यस्तो छ। हेर्नुहोस् यहाँभित्र के छ भने हामीलाई के लाग्छ भने बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भने जस्तो होल्ला मचाउनेको कुरा मात्रै हामी सुन्छौँ।
उसो मिना ढकालको केसमा पनि त्यही भयो।
त्यही नै भयो नि त, ल भन्नुहोस् त, त्यही नै भयो। अब मलाई चाहिँ के लाग्छ भने ठ्याक्कै ठ्याक्कै मैले चाहिँ त्यो अहिले मुकुल ढकालको पनि त्यस्तै होला जस्तो मलाई लाग्न थाल्यो, किनभने होल्ला गरे गरे कहिले चाहिँ मतलब रवि लामिछाने खुइले खुइले हुनुहुन्थ्यो अस्तिसम्म, हिजोदेखि स्वर्णिम वाग्ले खुइले हुन थाल्यो। अब स्वर्णिम वाग्लेलाई हिंसक भनेर भन्दाखेरि पत्याउँछौँ त हामी। अब यस्तो चाहिँ मतलब मनोज गजुरेलले अहिलेसम्म चाहिरहेको छन् उनले, त्यसले गर्दाखेरिमा यो पनि हामीले के गर्नु पऱ्यो भने यो होल्लाबाट चाहिँ हामीले जानकारी लिने, होल्लाबाट कन्सेप्ट बनाउने, धारणा बनाउने। अब यो नेपाली जनताले छोड्यो हुन्छ है वास्तवमा होल्ला होल्ला
ओके, तपाईँले भन्दाखेरि जब मनोज गजुरेलले डिभोर्स दिँदाखेरि चाहिँ ए घुल जन्ती मान्छे नै ल्याएर मलाई जबरजस्ती सिग्नेचर गराउन लगाएको भन्ने पनि कुरा उहाँकै स्ट्याटसमा छ क्या यो कुरा?
छ उहाँको नि उल्का छ, उल्का होइन जम्मै उल्का रहेछ।
के हो त्यो खास?
मलाई अहिले थाहा भइसक्यो, मैले त उनको मामासँग भेटेँ नि त्यो बेलामा उनको मामा यहीँ हुनुहुन्थ्यो यहाँनिर, मिना ढकालको मामा यहाँनिर।
मिना ढकालको मामाले के भन्नुभयो त?
मामाले भनेको कुरा पनि अब के छ भन्नलाई भने जब त्यो कोकोलो मचिरहेकै बेलाको कुरा थियो, अब मिना ढकाल अब हाम्रै अगाडि हुर्केको हो, मेरै उसमा अब हाम्रो हामी कहीँ चाहिँ हुर्केको, हामीसँगै हुर्केकी मान्छे हो, हाम्रै अगाडि हुर्केकी, सबै थाहा छ। यो पहिल्यैदेखि नै अलिकति यस्तै यस्तै थिए, अलिकति उखर माउले नै थिए, यतिसम्म गर्ले भनेर त सोचेको थिएन भनेर त्यति मात्रै भन्नुभयो। त्यति भन्नु नै काफी हुन्छ नि, त्यति भन्नु नै कम हो त ल भन्नुहोस् त होइन। त्यति भन्दाखेरि सबै कुरा आइगयो नि। त्यसले गर्दाखेरिमा अब यस्तो छ, यो चाहिँ वास्तवमा के छ भने अब यस्तो होल्ला मचाउँदाखेरि पनि तथ्यमा टेकेर गर्नुपर्छ, नत्र भने त कैलाश सिरोहियाले चाहिँ कैलाश सिरोहियाले रवि लामिछानेको विरुद्ध लागे जस्तो भएन त। हेर्नुहोस् त, अब मिना ढकालले मनोज गजुरेलसँग विरुद्ध लाग्नु, अब मुकुल ढकालले रवि लामिछानेको विरुद्ध लाग्नु, र कैलाश सिरोहियाले कहिलेदेखि उहिलेदेखि चाहिँ लागेको छ, कैलाश सिरोहिया उहिलेदेखि लागेको छ रवि लामिछानेलाई सिद्ध्याएर छाड्छु भनेर एकहोरो लागिरहँदाखेरिमा हुन जान्छ चाहिँ के त भन्नलाई भने जब एउटै व्यक्तिमाथि निरन्तर हात धोएर लागेको छ भनेपछि मान्छेले पत्याउन छोड्छ कि यो त फलानाको विरुद्ध हात धोएरै पछि लागेको, सबै काम छोडेर एक सूत्रीय अभियान छ उसको त, एक सूत्रीय सबै काम धन्दा सबै छोडेर एक सूत्रीय अभियान, एक सूत्रीय अभियान सबै चाहिँ मात्रै अब फलानाको पछि हात धोएर पछि लागिरहेको छ सबै काम छोडेर भनेर भन्ने कुरा भयो भने के हुन्छ?
त्यसले के बुझिन्छ भन्दालाई भने उसले भनेको कुरा अब त्यसपछि मान्छेले पत्याउन सक्छन्, किनभने उसको त त्यो हात धोएरै पछि लागेकोले के के भन्छ के के भन्छ, मुरमुरिएर लागेको, भित्रैदेखि आगो धुवाँ छुटाएर लागेको, हात धोएर पछि लागिरहेको छ। एउटै व्यक्ति एक सूत्रीय अभियान छ भनेपछि अब यस्तो एक सूत्रीय अभियानहरूको बारेमा हामीले अलिकति गम्भीर हुनुपर्छ।
मनोज गजुरेल चाहिँ यो केसमा पीडित नै हो नि त उसो भए।
हामीले त पछि आएर त बुझ्दै जाँदाखेरि त त्यस्तो पायौँ त।
अस्ति त कमेडियन क्लबको सिजन 3 को एउटा कार्यक्रममा धरधर रोए पनि आफ्नो छोरालाई सम्झेर।
हजुर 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 हजुर, हो त हो त। हामीले जब बुझ्दै आयौँ, बुझ्दै होला उन्जेलसम्म त मिना ढकालमाथि अत्याचार भएको हो कि जस्तो नि लागिरहेको थियो। जब बुझ्दै गयौँ, मनोज गजुरेल एक शब्द बोल्दैन के हो भनेर जब भित्री कुराहरू थाहा पाउँदै गएपछि त बाबा मनोज गजुरेलमाथि सहानुभूति आएन त हाम्रो, मनोज गजुरेलमाथि सहानुभूति आयो नि, हाम्रो आएकै हो। त्यसले गर्दाखेरिमा यसरी हात धोएर पछि लाग्नु हुँदैन र यसरी उत्ताउलो हुनेहरू चाहिँ उत्ताउलो हुनेहरू उम्लिएर उत्ताउलो भएर उम्लिएर हुँदैन। अब मुकुल ढकालजी पनि बेकारमा यसरी बढी अलिकति त्यत्रो पढे लेखेको मान्छे, नामको अगाडि डाक्टर भइसके, डाक्टर लेख्ने मान्छे, त्यत्रो परिपक्व मान्छे, यस्तो चाहिँ म चाहिँ अब हुँदा हुँदा अब के अरे स्वर्णिम वाघले चाहिँ हिंस्रक भने पत्याउने कुरा हो गर्नुपर्छ। त्यसले गर्दाखेरि यस्ता उत्ताउलो भएर उम्लिएर मात्रै हुँदैन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। र हामी नेपाली जनताले पनि यो होहल्लाबाट लय लयबाट हामीले कुद्नु हुँदैन, होहल्लाबाट चाहिँ हामीले कन्सेप्ट बनाउनु हुँदैन। नेपाल हामीले पनि बुझ्नुपर्ने कुरा भयो यो चाहिँ हामीले आफैले पनि पुनरावलोकन, समीक्षा, आत्मसमीक्षा गर्नुपर्छ।
हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद सर।
हस् हस्, धन्यवाद, नमस्कार।